कालापानीमा विदेशी सेनालाई आमन्त्रण गर्ने कोही मधेसी थिएनन्, लिपुलेख बेच्ने कोही मधेसी थिएनन्। सन् 1947मा गोर्खा भर्ती केन्द्र खोलेर नेपाली युवाहरूलाई बेच्नका लागि राष्ट्रघात गर्नेहरू कोही मधेसी थिएनन्। 2008 सालमा नेपालको मन्त्री परिषदभित्र विदेशी राजदूतलाई बसाउने प्रावधान ल्याउने कोही मधेसी थिएनन्। विदेशी सेनालाई ललितपुरमा सैनिक क्याम्प खोल्न दिने कोही मधेसी थिएनन्। 2010 सालमा दार्चुलामा विदेशी सेनालाई बोलाएर नेपाली किसानमाथि दमन गराउने कोही मधेसी थिएनन्। सीमा क्षेत्रमा विदेशी सेनालाई बोलाएर तिनीहरूलाई क्याम्प खोल्न दिने कोही मधेसी थिएनन्। 2011 सालमा कोशी सम्झौता गरेर कोशी बेच्ने कोही मधेसी थिएनन्। 2000 गण्डकी सम्झौता गरेर गण्डकी बेच्ने कोही मधेसी थिएनन्। महाकाली बेच्ने मधेसी थिएनन्। टनकपुर बेच्ने मधेसी थिएनन्। 10,800 मेगावाटको कर्णाली चिसापानी एनरोन कम्पनीलाई बुझ, कर्णाली नदीलाई जीएमआर कम्पनीको जिम्मा लगाउने कोही मधेसी थिएनन् र अरुण तेस्रोलाई सतलजलाई बेच्ने कुनै मधेसी थिएनन्। यो कुरा राष्ट्रवादीहरूले, त्यो खोक्रो राष्ट्रवादीहरूले खोलेर सुने हुन्छ। ती खोक्रो राष्ट्रवादीहरूको वृत्तान्त धेरै लामो छ। राष्ट्रवादी यहाँ मधेसीहरू छन्। मधेसीहरूलाई यहाँ सेनामा प्रतिबन्ध लगाए तापनि, प्रहरीमा प्रतिबन्ध लगाए तापनि बिना वर्दी उभिएर सिमानाको रक्षा गरिराखेका छन्। देवनारायण यादव जस्ता सैकडौं लाखौं मधेसीहरू आफ्नो रगत बगाएर सिमाना रक्षा गरिराखेका छन्। तपाईँ सप्तरीको तिलाठीमा गएर हेर्नुहोस्, सुस्तामा गएर हेर्नुहोस्, सिमानामा उभिएका हजारौं सैकडौं जङ्गे पिलरलाई सोधेर हेर्नुहोस्, मधेसको राष्ट्रियताको प्रत्यक्ष साक्षी तिनीहरू बनेर बसेका छन्। खोक्रो राष्ट्रवादीले मधेसीको राष्ट्रियतामा।